उपेन्द्र यादव नेतृत्वको संघीय समाजवादी फोरम नेपालले सरकारमा सहभागी हुने निर्णय गरेको छ। काठमाडौँमा मंगलबार बसेको फोरमको केन्द्रीय कार्य सम्पादन समिति बैठकले सरकारमा सहभागी हुने निर्णय गरेको सहअध्यक्ष राजेन्द्र श्रेष्ठले जानकारी दिनुभयो। एमाले र माओवादीले सहमतिका आधारमा संविधान संशोधन गर्ने प्रतिबद्धता जनाएपछि फोरम नेपाल सरकारमा सहभागी हुने निर्णय गरेको हो।
आजको बैठकले सकारात्मक रूपमा वार्तालाई लिँदै सरकारमा जाने सन्दर्भमा गम्भीरतापूर्वक छलफल गऱ्यौँ। हाम्रा सरोकारका कतिपय एजेन्डाहरूको सन्दर्भमा थप छलफल गरेर हामी चाहिँ सरकारमा जाने निर्णय गऱ्यौँ। र मुख्य कुरा भनेको त संविधान संशोधनसँग सम्बन्धित हाम्रा सरोकारहरू हुन्। त्यसमा भएको अन्डरस्ट्यान्डिङ जुन छ त्यसलाई चाहिँ अब कार्यान्वयन गर्नका लागि हामीले आफ्नो तर्फबाट भूमिका खेल्नुपर्छ भन्ने नै हाम्रो मान्यता हो। त्यस हिसाबले अब सरकारमा जाने भइसकेपछि हाम्रो राजनीतिक मुद्दाहरूलाई सम्बोधन हुने भइसकेपछि त्यसको सन्दर्भमा हामीले आफ्ना कुराहरूलाई प्रष्ट साथ राखेर आज चाहिँ त्यसमा फाइनल गर्ने गरी जान्छौँ र त्यस पश्चात अब त्यसको कार्यान्वयनको प्रक्रियादेखि अनेकौँ कुराहरू हुन्छ। अब संविधान संशोधनको प्रक्रियामा र त्यसको विषयवस्तुमा सहमति भइसकेपछि कुन मन्त्रालय के हो भन्ने कुरा त्यो चाहिँ ठुलो कुरा होइन। वास्तवमा मन्त्रालयहरू सबै नै उत्तिकै महत्त्वपूर्ण कुराहरू छन्। त्यसकारण चाहिँ यो मन्त्रालय कि त्यो मन्त्रालय होइन, यस्ता कुराहरूको उ गर्ने अनि बाहिर चाहिँ ल नेताहरूको बिचमा चाहिँ फरक धारणाहरू छ भन्ने होइन, यो वा त्यो नेताहरूको बिचमा चाहिँ कन्ट्राडिक्सन पैदा गर्न खोज्ने यस्ता कुराहरू सब गलत कुराहरू हुन्। हाम्रो पार्टीले सर्वसम्मतिले सौहार्दपूर्ण ढङ्गले निर्णय गरेका छौँ र यसमा हाम्रो कुनै समस्या छैन।
वाम गठबन्धनले 2 मन्त्री र 1 राज्यमन्त्री प्रस्ताव गरेको छ भने फोरमले उपप्रधानमन्त्री सहित 3 मन्त्री र उपसभामुखमा दावी गरेको छ। यसअघि वाम गठबन्धन र फोरम नेताबीच सरकारमा सहभागिताका विषयमा लगातार छलफल हुँदै आएको थियो। फोरमबाट अध्यक्ष उपेन्द्र यादव आफै मन्त्री बन्ने तयारीमा हुनुहुन्छ। जनसङ्ख्या तथा वातावरण मन्त्री लालबाबु पण्डितले फोरम र राजपालाई सहभागी गराएर भोलि वा पर्सिसम्म मन्त्रीमण्डल विस्तार हुने बताउनु भएको छ। रिपोर्टर्स क्लब नेपालले मंगलबार आयोजना गरेको साक्षात्कारमा बोल्दै मन्त्री पण्डितले 1-2 दिनभित्रमै सरकार विस्तारको प्रयास भइरहेको बताउँदै ढिलोमा एक हप्ताभित्र पूर्णता दिने बताउनुभयो। संघीय समाजवादी फोरम नेपाल र राष्ट्रिय जनता पार्टीलाई सरकारमा ल्याउने विषयमा छलफल भइरहेको जानकारी दिँदै मन्त्री पण्डितले सकेसम्म दुवै दललाई सरकारमा सहभागी गराउने जानकारी दिनुभयो। मन्त्री पण्डितले अहिलेको अवस्थामा प्रतिपक्षको आवश्यकता नरहेको भन्दै कंग्रेसलाई पनि सरकारमा आउन आग्रह गर्नुभयो। अब देशलाई विकास र सुशासनको दिशामा लैजानुपर्ने भएकाले कोही पनि सरकार बाहिर बस्न आवश्यक नरहेको उहाँको भनाइ छ।
सरकार बाहिर छोड्नुपर्ने स्थिति आउँदैन। जहाँसम्म सङ्घीय समाजवादी फोरम राजपासँग पनि कुराकानी चलिरहेको छ र अबको विस्तारमा उहाँहरूको सहभागिता हुन्छ भन्ने नै विश्वास छ र सानातिना केही केही कुराहरूमा छलफल टुङ्गिन बाँकी भएकोले गर्दाखेरि नै सरकारको विस्तार चाहिँ हुन अलिकति ढिलाइ भएको हो। जहाँसम्म मन्त्रालयहरूको पनि सङ्ख्या घटाउँदा अहिले झन्डै 13वटा मन्त्रालय घटाइएको छ र ती मन्त्रालयहरूलाई समायोजन गर्ने सन्दर्भमा द्रुत गतिमा काम भइरहेको छ र यो छिट्टै व्यवस्थापन सकिन्छ र व्यवस्थापन सकिने साथ सरकारले पूर्ण गतिका साथ काम गर्छ।
मन्त्री पण्डितले देशभरिका प्रमुख सहरहरूको प्रदूषण हटाउनका लागि आफू लागि परेको पनि बताउनुभयो। नेपाली कंग्रेसका सभापति तथा संसदीय दलका नेता शेरबहादुर देउवाले आफ्नो पार्टीले सरकारलाई सहयोग गर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा पूर्व प्रधानमन्त्री समेत रहेका देउवाले सरकारलाई आफ्नो पार्टीको रचनात्मक सहयोग रहने बताउँदै वाचडगको रूपमा रहने बताउनु भएको हो।
देउवाले संविधान संशोधन सहितका मुद्दा आफ्नो पालोमा पूरा गर्ने प्रयास गरेको भए पनि सफल हुन नसकेको, तर अहिलेको सरकारले त्यसलाई पूरा गर्ने आश रहेको बताउनुभयो। उहाँले सबैको प्रयासमा संविधान बनेर त्यसअनुसार आफ्नो नेतृत्वको सरकारले चुनाव गराएको स्मरण गर्दै नयाँ सरकारलाई बधाई पनि दिनुभयो। सबैको कुरा समेट्नका लागि संविधान संशोधन आवश्यक रहेको बताउँदै देउवाले राष्ट्रहितको कुरा उठाएर संशोधनको बाटो रोकिएको बताउनुभयो। संविधान संशोधन गर्दा संविधानका आधारभूत कुरा भने तलमाथि हुन नहुनेमा उहाँले जोड दिनुभयो।
64-65को आन्दोलन नेतृत्व नेपाली काङ्ग्रेसले नि को नेतृत्वमा नै भएको, संविधान पनि नेपाली काङ्ग्रेसकै नेतृत्वमा भएको हो। मैले आफ्नो विषयमा धेरै भन्नु छैन, तैपनि यो संविधानको कार्यान्वयन गराएर सम्पूर्ण चुनाव गराउने कामको जो मैले मौका पाएँ त्यसमा चाहिँ मलाई सन्तोष मिलेको छ। नेपाली काङ्ग्रेसकै नेतृत्वमा यसको कार्यान्वयन भएको मैले कुरामा नेपाली काङ्ग्रेसको एउटा कार्यकर्ताको हिसाबले, नेपाली काङ्ग्रेसमा पहिलेदेखि लागेको हिसाब, सानो उमेरदेखि लागेको हिसाबले मलाई आफूलाई गर्व महसुस भएको छ। यसमा चाहिँ नेपाली काङ्ग्रेसकै नेतृत्वमा मै प्रधानमन्त्री भएको बेलामा यसो कार्यान्वयन हुने मौका मिल्यो, यो बडा मलाई खुसी लागेको छ। प्रधानमन्त्रीजी र उहाँहरूको सरकारलाई फेरि पनि मेरो शुभकामना छ। नेपालको प्रजातन्त्रको सुदृढीकरणका निम्ति, समृद्धिका लागि, आर्थिक विकासका लागि पुरा पुरा हाम्रो समर्थन रहनेछ। फेरि पनि म एउटा कुरा के भन्न चाहन्छु भनेदेखिलाई संविधानका आधारभूत संरचनामा परिवर्तन गर्ने काम कहीँबाट नहोस्, त्यस्तो कार्य हाम्रो लागि स्वीकार हुनेको छैन। त्यसै कारण चाहिँ नि धेरै लामो लडाइँ र मेहनतपछि बनेको संविधान छ। यसलाई चाहिँ नि आधारभूत फन्डामेन्टल्सहरू कहीँबाट पनि यसका चाहिँ नभत्किउन् भन्ने हामी चाहन्छौँ। यही कुरामा संविधान संशोधनका धेरै कुरा उठेका हुनाले मैले यो भन्न पर्ने बाध्यता भएको हो, वास्तव भन्ने रहर होइन। तैपनि म के भन्न चाहन्छु भनेदेखिलाई कुनै पनि किसिमको फन्डामेन्टल्स अफ the डेमोक्रेसीको चाहिँ नि कुनै पनि किसिमको चाहिँ नि ऊ नहुने गरेर हामी त्यसलाई चाहिँ मान्न सक्ने छैनौँ, हामीलाई स्वीकार्य हुने छैन। त्यसैले मलाई आज धेरै लामो कुरा गर्नु छैन। यहाँ भोलिका दिनमा हामी विपक्षी पार्टीको रूपमा हामीले खेल्ने भूमिकाहरू खेल्नेछौँ, तर हामी विरोध गर्ने विरोध हामी कहिले गर्ने छैनौँ। नेपाली काङ्ग्रेस प्रजातान्त्रिक पार्टी हो, प्रजातन्त्रले लडेको पार्टी हो। प्रजातन्त्रको सुदृढीकरणका लागि र आर्थिक विकासका लागि लागिरहने पार्टी भएको हुनाले नेपाली काङ्ग्रेसले यसै कुरामा पुरा पुरा सहयोग गर्ने, यिनै कुराको लागि स्थायी गर्नका लागि हामीले लडाइँ लड्ने हो, यहाँ लाग्ने हो। यसमा चाहिँ म के विश्वास दिलाउन चाहन्छु भनेदेखिलाई हामी पुरा पुरा हाम्रो सहयोग हुनेछ र सत्ता पक्षले सरकारमा रहनेले पनि कसरी काम गर्छ भन्ने कुरा पनि हामीले हेर्नुपर्ने हुन्छ। हाम्रो भूमिका वाचडग जस्तो पनि हो।
यस्तै देउवाले अब सरकारले आर्थिक तथा पर्यटन विकासलाई प्राथमिकता दिनुपर्ने, भौतिक विकास, कानुनी शासन, लगानीको सुरक्षा गर्ने वातावरण बनाउनु पर्ने धारणा राख्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजनैतिक लडाईँ मूलभूत रूपमा सकिएको बताउनु भएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा उहाँले विभिन्न आन्दोलनबाट प्राप्त उपलब्धि संस्थागत भइसकेको भन्दै राजनैतिक लडाईँ मूलभूत रूपमा सकिएको बताउनु भएको हो। उहाँले संविधान जारीपछि कार्यान्वयनबारे धेरै आशंका गरिए पनि सबै मिलेर धेरै खाले चुनौतीहरू पार गरेर आएको जिकिर गर्नुभयो। प्रचण्डले अब देशको सामु स्थायित्व र समृद्धितर्फ अघि बढाउने नयाँ चुनौती थपिएको बताउँदै विकास समृद्धिको लडाईँ पुनः एकपटक सुरु भएको धारणा राख्नुभयो। दाहालले प्रधानमन्त्रीबाट संविधान संशोधनका लागि तयार भएको अभिव्यक्ति आउनु राम्रो भएको बताउनुभयो।
सबैलाई थाहा छ, एउटा निकै नै जटिल र चुनौतीपूर्ण कार्य थियो। त्यसमा के कस्ता व्यवधान आए, के कस्ता घेराहरू आए, हामी सबैलाई ज्ञात छ। म अहिले त्यतापट्टि जान आवश्यक ठान्दिनँ। तर हाम्रो अहिले पनि यहाँ भएका प्रमुख राजनीतिक दलहरूको सहमतिबाटै संविधान सभाबाट हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान, समावेशी प्रकृतिको संविधान, समानुपातिकता सहितको संविधान घोषणा गर्न हामी सफल भयौँ। संविधान घोषणापछि यसको कार्यान्वयनको चुनौती थियो, मानिसहरूलाई आशंका थियो।
साँच्चै यो कार्यान्वयन होला, साँच्चै निर्वाचन सम्पन्न होला त नयाँ संविधान अनुसार भन्ने प्रश्न पनि थियो। सभामुख महोदय, यो प्रश्नको जवाफ पनि हामी सबैले मिलेर दियौँ। प्रमुख राजनीतिक दलहरूको बीचमा सहमति र समझदारीबाट नै दियौँ। औचित्यका आधारमा संविधान परिमार्जन हुँदै जानेछ भनेर भनिएको छ र संविधानले राजनैतिक मुद्दा सम्बोधन गर्नको लागि विद्रोह गरिराख्नुपर्ने, फेरि क्रान्ति र आन्दोलन गरिराख्नुपर्ने ठाउँ छोडेको छैन। संविधान भित्रैपट्टिबाट जनभावना अनुसार यसलाई गतिशील दस्तावेजको रूपमा समृद्ध गर्दै लैजाने, परिमार्जन गर्दै लैजाने, संशोधन गर्दै लैजाने आधारभूत मान्यता स्थापित गरिएको छ, जुन कुरा योभन्दा पहिलाका नेपालका कुनै पनि संविधानमा थिएन। पहिलोचोटि त्यस्तो कुरा गरिएको छ। सामाजिक न्यायको दृष्टिकोणले र मौलिक अधिकारको दृष्टिकोणले पनि यो संविधानले जनतालाई फेरि विद्रोह र आन्दोलन गरिराख्न नपर्ने गरी चाहिँ सम्बोधन गरेको छ। अब चुनौती हाम्रो कार्यान्वयनमा छ। अबको हाम्रो लडाइँ भनेको स्थायित्वको निम्ति लडाइँ, समृद्धिको निम्ति, विकासको निम्ति लडाइँ चाहिँ हामीले लड्नु छ। किनकि सर्वत्र हामीले विरासतमा जे चिज प्राप्त गरेका छौँ त्यो राम्रो चिज प्राप्त गरेका छैनौँ। हाम्रो राज्य सामन्तवादका विरुद्ध, निरङ्कुश तन्त्रका विरुद्ध, लोकतन्त्रका निम्ति, गणतन्त्रका निम्ति, सङ्घीयताका निम्ति, धर्मनिरपेक्षताका निम्ति, समावेशी समानुपातिकताका निम्ति भनेर आन्दोलनमाथि ती सबैलाई केन्द्रित हुन हामीले अपिल गर्दै आएका छौँ। र आज म यो ऐतिहासिक मञ्चबाट पनि ती सबै साथीहरूलाई पनि अब बिना सङ्कोच, बिना कुनै भ्रम यो महान अभियान जो अब सुरु हुँदैछ, एउटा नयाँ लडाइँ, विकासको लडाइँ, समृद्धिको लडाइँ, सुशासनको लडाइँ, यो लडाइँमा हामी शान्तिपूर्ण ढङ्गले प्रतिस्पर्धाको तरिकाले जाने पर्याप्त आधार बनिसकेको छ। यसमा सहभागी हुन म अपिल पनि गर्न चाहन्छु।
त्यस्तै प्रतिनिधि सभामा सम्बोधन गर्दै एमाले वरिष्ठ नेता माधव कुमार नेपालले अब देशले कोल्टे फेर्न खोजिरहेको बताउँदै प्रधानमन्त्रीको खुट्टा तान्ने काम गर्न नहुने धारणा राख्नुभयो। अब सरकारले कानुनी संरचनामा गर्नुपर्ने सुधारका साथै भ्रष्टाचार अन्त्य गर्ने कुरामा जोड दिनुपर्ने नेता नेपालले बताउनुभयो।
राम्रो भूमिका खेल्दाखेरि फेरि जनताले अर्को निर्वाचनमा अवश्य पनि ध्यानमा राख्न सक्लान् ती सबै कामहरूको। तर अहिले नै आत्तिएर अत्तालिएर सुरुदेखि नै विरोध गर्छु र सुरुदेखि नै हनीमुन पिरियड पनि बिताउन दिन्न भन्न थाल्ने हो भने फेरि त्यसको बुमेराङ गर्छ, त्यसको परिणाम आफैले भोग्नुपर्ने हुन्छ। त्यसो हुनाले सम्माननीय सभामुखज्यू, यी सबै हाम्रा विगतका अनुभवहरू हुन्, त्यसलाई ध्यानमा राखेर अगाडि बढ्नु जरुरी छ। हामीहरू लामो समयदेखि यो संसदीय अभ्यास गर्दै आएका छौँ र लामो समयदेखि संसदीय अभ्यास गर्ने क्रममा अनुभव पनि हासिल गरेका छौँ। अब लडाइँ झगडा, अब बन्द हडतालको युग समाप्त भयो। अब शान्तिपूर्ण ढङ्गले आर्थिक विकासको बाटोमा अघि बढ्नुपर्ने नयाँ चरणमा देश प्रवेश गरेको छ। यस्तो अवस्थामा स्वाभाविक रूपमा हामीले यो देशलाई कसरी अघि बढाउने यस कुरामा विशेष चिन्ता गर्नुपर्ने आवश्यकता छ।
जनतामा लोकप्रिय भएकाले वामपन्थीहरूले चुनाव जितेको भन्दै एमाले नेता नेपालले वामपन्थी सरकारले लोकतन्त्र मार्छ कि भनेर नडराउन विपक्षी नेपाली कंग्रेसका नेताहरूलाई आश्वस्त पार्नुभयो।